परराष्ट्र मन्त्रालयले पनि यो विषयसँग सम्बन्धित पत्र चाहिँ उता पटक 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 यहाँ भनिएको छ हजुर। ठिक छ, भएको प्रयास हजुरहरूलाई पढेर सुनाउन चाहेको छु के गर्नु पर्दैन, कृपया सुनिदिनुहोस्। आवश्यकताभन्दा बढी उत्तीर्ण गराउने जसले गर्दा छनौटको अवसर न्यून भएको लगायतका लिखित गुनासाहरू प्राप्त भएका छन्। सो सम्बन्धमा कहाँ मार्फत गणतन्त्र कोरिया सरकार र कोरियाई।
सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्यताको साथ बसिदिनु हुनको लागि सम्पूर्ण साथीहरू, यस पीडित साथीहरूलाई एकजुट भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो साथीहरू आन्तरिक।
ल साथीहरू, अब यो इपिएस कार्यालय अगाडि टोलीहरू बसिसकेको छ। यहाँ अब चिया बिस्कुट चाउचाउ खाएर रातभरि यतै बस्ने कार्यक्रम रहेको छ र बस्नु पनि पर्छ। जबसम्म यो माग पुरा हुँदैन तबसम्म बस्नु पनि पर्छ, किनभने यो एकदमै पीडित बनाइसकेको छ अहिले इपिएसले सम्पूर्ण विद्यार्थीहरूलाई। 3000को भविष्य बनाउने, 15,000को भविष्यमाथि खेलवाड गर्ने भएको छ भने त्यसको लागि अब do and डाईमा जानु नै पर्छ र यहाँ टिम पनि त्यही हिसाबले अघि बढिसकेको छ। चियाको व्यवस्था नै हुनुभयो।
होइन, अब ऊ मान्छे यहाँ बोलाउन सक्दैन भने अब ऊ डिजी यहाँ बोलाउन सक्दैन ऊ मान्छे यहाँनिर बोलाएर हामी यत्रो मान्छे छ, यत्रो मान्छे लिएर उहाँ जाने, हामी गाडी छ र हामीसँग।
मतलबै छैन कि हामीलाई त त्यहाँ। बुझ्ने मान्छे भइदिएर उहाँले एकजना यहाँ आउनुहुन्थ्यो नि त, यत्रो मान्छे जानुभन्दा यहाँ बोलाउन सक्नुहुन्थ्यो।
हो।
रिक्वेस्ट गरेर यत्रो आन्दोलन भइरहेछ, तपाईँले बुझ्नुहोस् भनेर। खालि हामीलाई त पेलेछ पेलेछ पेलेछ, आफ्नो कुरो भन्ने भयो।
एकैछिनको यस्तो छलेर जाने मान्छे के गर्ने यार, शान्तिपूर्ण गरेर
रातभरि बस्ने यार, भोलि बिहानै बस्ने, उता यता लाइन
ठाउँको ठाउँ छलेर त
त्यसको दिमागमै छलकपट छ है, त्यसको दिमागमै
अनि
छलपट यिनलाई
छलकपट छ।
छलकपट गर्नलाई त कहाँ डिजी भेट्न जान्छु, मन्त्री भेट्न जान्छु भन्ने हो त्यो
छलपट गरौँ भागौँ।
कहीँ नि गएको छैन, रेस्टुरेन्टमा गयो खाजा खायो त्यता घर गयो क्या, 100% त्यही हो क्या।
छलकपट गर्ने मान्छे।
पहिला पनि दुई तिनचोटि छलकपट गरे हो क्या सर, यो अहिले मात्रै होइन क्या, छोड्ने होइन क्या।
भनिरहनु पर्ने कुरा हो, त्यो कहीँ गएकै छैन क्या।
अब
गोर्खा घर गइसक्यो, त्यही हो।
यिनीहरूले पहलै वाइन खाँदै बसिरह होला, वाइन खाँदै टेन्सनले वाइन खाँदै बसिरहेको
भोलि यतापट्टि पनि जानुपर्छ है, दुईजनामै, यहाँ पनि त्यहाँ पनि। इक्जाम हुन लाग्यो, इक्जाम हुन लाग्यो, त्यो
हो।
इक्जाम सिक्जाम त यो फालिदिने हो, इक्जाम फाल्ने हो फर्स्टमा।
गराइदिने हो, फालिदिने हो। यत्रो इक्जाम नगरा नगरा भन्दा लट्टै गरायो हेर्नु न, यत्रो मान्छे हुँदा हुँदा
उतिखेर के भन्यो?
हामी तपाईँलाई फोकस गर्छौँ भने खोइ त अहिलेसम्म
2 महिना भइसक्यो अहिलेसम्म न नोटिस निकाल्छ न के निकाल्छ,
नटेरेको पहलै नगरे हो कि।
न देशमा रोजगार खोल्छ फेरि हेर्नु न,
ग्यारेन्टी होइन रे। हजुरहरूले पनि उहाँको सपोर्ट गरिदिने हो र भने अनि हजुरले गर्नु भएन सपोर्ट,
तपाईँले फोन गरेर सपोर्ट गरे जस्तो भयो त सर,
हजुरले एकैचोटि बोलाउन सक्नुहुन्न, हामीलाई गाह्रो भयो एकैचोटि बोलाउनु भन्नु न।
हो त।
निष्कर्षण दिन्छ, निष्कर्षण दिएपछि हजुरलाई पनि गाह्रो हुँदैन, हामी पनि घर जान्छौँ। ल
त्यही त।
हामीसँग हजुर र हामी त एउटै त हो नि।
सुन्नु न, अहिले उहाँ सुन्नु न,
यहीँ मेरो साथीहरू छ, दुई तिनजना पास गरेर बसेको, यहीँ ड्युटी गरिरहेको छ साथीहरू छ मेरो।
हाम्रो लागि होइन सर, तपाईँ भित्रको लागि हो, हाम्रो सुइसलाई होइन।
तपाईँसँग के रिसिपी हाम्रो?
तपाईँ हाम्रो सुइसलाई त तपाईँले कल गर्नु सक्नुहुन्छ न त।
तपाईँ हजुर र हामी त एउटै त हो नि मान्छे।
त्यो त तपाईँले उहाँले फोन गरे जस्तै हाम्रो कल पनि राखिदिनु नि त। ल यहाँ यस्तो त भनिरहेको छन्, तपाईँ आइदिनु पर्यो, ल यस्तो राखिदिनु पर्यो भनिदिनु न।
हजुर तपाईँको आत्मामा पनि छ कि, तपाईँको आत्मामा पनि छ कि यिनीहरूको माग सुनिदिएर यिनीहरूको सपोर्ट तपाईँहरूको भाइ होला, दिदी होला, बहिनी होला।
तपाईँ उता सपोर्टमा नजानुहोस् न। अनि खालि उताको
खोली खोली सबै चेक गराएको छ, पुरा नाङ्गो बनाएर पुरै चेक गरेर।
पुरा नाङ्गो बनाएर हाम्रो इज्जत लुटेको छ यार।
अनि भागेको भागेछ, भागेको भागेछ यहाँ
यो जस्तो मान्छे, यो इपिएस जस्तो मान्छे घमण्डी कोही छैन के। यो केपी ओली जस्तो घमण्डी मान्छे भएर देश ध्वस्त भएको अस्ति यही कारण हो।
लास रहेछ फटायो।
सेकेन्ड कारण यसले देखाउनै खोजेको छ।
यसले कुरै राखेको छैन, कुरा राखेको छैन के।
अब हामी
सेकेन्ड कारण यसले देखाउनै खोजेको हो कि हामीसँग खेल्नै खोजेको हो कि।
कि यो इपिएस खारेज गरेर छोड्ने हो। अब
यही कुरा अस्ति बङ्गलादेश 2 दिनमा भएको, दुई समावेश भयो त, राखेको छैन अगाडि।
2 दिनमा भयो त अनि त्यो पनि सिस्टमै त एउटा 2 दिनमा कुरा राख्यो भयो, बङ्गलादेशको चेन्ज भयो। जय नेपाल।
यहाँभित्र पनि ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी देख्न सक्नुहुन्छ साथीहरू। यहाँ बाहिर पनि
त्योभन्दा पहिला नि राजकुमार यहाँ बसेको उसले राजीनामा दियो गयो, धेरै गइसक्यो, 4-5वटा
भयो त, धेरै गयो त, नगर्न किन बस्ने हो भने कामै गर्न नसक्ने भने किन बस्नु पर्ने? मुला त्यो क्या प्रमुख बनाएर काँचो बनाउने मान्छे प्रमुख बनाएर बसिरहेको, त्यही भएर त सकेको देश यहाँ।
अस्ति दुईजना उनीहरूको यसो थाहा छ हामीलाई, त्यो त हामीलाई थाहा नि हो मान्छे।
एमाले कस्तो जाने
त्यसको सकियो नि होइन, तपाईँ आइदिनु भएन भनिदिनु न,
तपाईँ आउनु, तपाईँ नआइकन यहाँ भएन भन्नु न, हामी जाउँ न त। फर्क्यौँ भन्नु पऱ्यो होइन।
हामीलाई त पेलेछ अनि उता त्यसलाई पेलेन।
के काम हो
कि सरहरूले अब बोलाउनु पर्यो कि बोलाउनु पर्यो कि हामीले घर जाउँ भन्नु पर्यो?
यहाँ माइकमै बोलेर गएको।
चाउचाउ, पानी, बिस्कुट यता।
वेबसाइटको नम्बर चाहिएन नि त हामीलाई, वेबसाइटको नम्बरै चाहिएन हामीलाई।
घर जान्छु यहाँ भनेर घर गयो भने त उड्दै आउँछ।